हेलो गाइज, तपाईँहरूले यो मैले लगाएको चुरा देखिराख्नु भएको छ? लगाएको छु त देखिहाल्नुहुन्छ नि, नलाएको भए कसरी देख्नुहुन्थ्यो? त्यही भनेको
यो तपाईँलाई नि जस्तो यस्तो यो कमेडी भनौँ या खुरापाती भनौँ, एनिवे खुरापाती भन्दा नरिसाउनु होला, यस्तो दिमाग चाहिँ कसरी आउँछ तपाईँलाई भनिदिनुहोस्।
होइन, के मलाई यो दिमाग चाहिँ अब दिमाग नै यस्तै खालको छ, दिमाग के भन्नु, दिमागभरि नै त्यस्तै खालको नै गुन्जिरहेको छ।
हजुर
अब त्यहीप्रति रुचि भएर नि होला, मेरो शैली पनि त्यस्तै छ के, शैली पनि त्यस्तै भएको छ।
हजुर, के छ तपाईँको, if you don't mind भन्न मिल्छ, फ्युचर प्लानिङहरू चाहिँ के छ? कमेडी सेक्टरतिर नै जाने, स्टडी सँगसँगै के छ अरू?
अब मेरो पहिलादेखि रुचि चाहिँ सिङ्गर बन्ने थियो।
हजुर
अब त्यति साह्रो खै अब बिचमा के भयो, अलिअलि प्र्याक्टिस पनि छोडेँ, बिरामी भएर त्यस्तै त्यस्तै भयो।
हजुर
अनि त्यसपछि अरू भनेको चाहिँ अब एजुकेसन पढिरहेको छु, शिक्षक बन्ने ऊ चाहिँ छ लक्ष्य।
हजुर, ए हजुर। सिङ्गर भन्दै गर्दा तपाईँ स्टुडियोभित्र पनि छिर्नु भएको थियो, तपाईँको के गीत पनि आउँदैछ?
हजुर हजुर, मेरो अब लेटाङ रेकर्ड्स स्टुडियोमा चाहिँ मैले उहाँहरूले रिक्वेस्ट गर्नुभयो, अनि उहाँकै शब्द उहाँकै गीत अनि मैले नि गाइदेऊ न भन्नुभयो।
हजुर हजुर,
अनि मैले नि रेकर्ड गर्न लागेको छु।
ए हजुर,
अहिले बिचमा बिरामी भयो के के भयो, भएको छैन, तयारी हुँदैछ, बिरामी भएर अब स्वरले नै अलिक साथ दिएको छैन, अनि अहिले हल्का प्र्याक्टिस चाहिँ गरिरहेको छु।
ए रेकर्ड चाहिँ भएको छैन, तयारी चाहिँ गर्दैन। ए ए ठिक छ। अब तपाईँको गीत पनि हामी डेफिनेटली अहिले अन्य गीतहरू सुन्नेछौँ। जस्तो अहिले पूर्व धरानका लोकप्रिय मेयर हर्कराज राई अथवा हर्क साम्पाङ होइन, देशभरि अहिले चाहिँ सङ्गठन विस्तारको लागि हिँडिराख्नु भएको छ। हर्क साम्पाङ तपाईँको नितान्त विचारमा कस्तो व्यक्ति हो?
हर्क साम्पाङ भनेको चाहिँ एकदमै देशप्रेमी, आफ्नो देश जन्मभूमिलाई एकदमै माया गर्ने, अनि उहाँ अनि आफ्नै विचारमा चल्ने खालको, आफू जस्तो छु त्यस्तै खालको विचारमा चल्ने खालको मान्छे, अरू कसैको नसुन्ने, अब के भन्नु त्यस्तै खालको मान्छे, एकदम राम्रो, मलाई चाहिँ एकदम राम्रो लाग्छ।
हजुर, हर्क साम्पाङ। आदरणीय दर्शकवृन्द नमस्कार। पाथिभरा अनलाइन टिभी लगायत विभिन्न अनलाइन टेलिभिजनहरूमा एकमुष्ट स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। दर्शकवृन्द, यतिखेर हामी मोरङ जिल्लाको केराबारी गाउँपालिकामा आएका छौँ, जहाँ श्रम संस्कृति पार्टीको आज कार्यक्रम भइरहेको छ। साथमा आज हामीसँग गेस्ट हुनुहुन्छ सामना चामलिङ राई। उहाँ चाहिँ कमेडी क्षेत्रमा सम्भवतः उहाँको रुचि हुनसक्छ, धेरै राम्रो फ्यान फलोवर्स पनि छ। मैले उहाँको भिडियो हेरिरहन्थेँ। आज चाहिँ हर्क साम्पाङजीको कार्यक्रममा आउँदा उहाँसँग भेट्ने अवसर मिल्यो र उहाँसँग भेटेका छौँ र उहाँ के गर्नुहुन्छ लगायत विविध र हर्क साम्पाङ को हुनुहुन्छ यसै सन्दर्भमा आज हामी छोटो कुराकानी गर्नका लागिरहेका छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँको परिचय पनि भनिदिनुहोस् न हाम्रो अडियन्सहरूलाई।
मेरो नाम चाहिँ सामना चामलिङ राई र मेरो घर चाहिँ लेटाङ 1 मोरङ।
हजुर, ए
अनि म चाहिँ अहिले तर लेटाङमै बसेर लेटाङमा 11-12 पढिरहेको छु।
तपाईँ त अहिले प्राय कमेडी क्षेत्रमा निकै अगाडि देखिन्छ तपाईँको भिडियोहरू होइन, निकै अहिलेको के भन्छ नयाँ भाषामा चाहिँ चर्चाको विषय धेरै नै भाइरल भन्छ नि त नयाँ भाषामा होइन, निकै भाइरल हुनुभएको छ। कसरी यो यात्रा तय गर्नुभयो भनिदिनुहोस्।
त्यो भनेको चाहिँ अब खासै म चाहिँ पहिलादेखि नै कमेडी साथीहरूलाई हँसाइराख्ने त्यस्तो खालको थिएँ, तर यस्तो भिडियो बनाउन चाहिँ दिमागमा आएको थिएन क्या।
हजुर हजुर
अनि जब 11 कक्षामा पढ्दै गएँ, म पढ्दै गएँ, अनि 12मा पुग्ने बेलादेखि मैले भिडियो पोस्ट गरेँ। अनि त्यो भिडियोमा खासै लाइकहरू त्यति साह्रो भ्युजहरू नि जान्थेन।
हजुर
अनि जब मेरो एक दुईजना दाईहरू अथवा मेरो भिडियो मन पराउनु हुने उहाँहरूले चाहिँ हौसला प्रदान गरिराख्नुहुन्थ्यो मलाई।
हजुर हजुर
अनि त्यसपछि उहाँहरूले नै हौसला दिनुभएको कारणले म भिडियो कन्टिन्यू बनाउँदै गएँ।
हजुर
र त्यसपछि मेरो एउटा भिडियो थियो, त्यो हर्क साम्पाङ सरको लागि मैले बनाएको थिएँ, अनि त्यो सरले सेयर गरिदिनु भयो।
हजुर हजुर
अनि त्यहाँबाट पनि हल्का फ्यान फलोवर्सहरू बढेको थियो र त्यहाँदेखि चाहिँ 200-300 लाइकमा चाहिँ भिडियो चाहिँ बनाइराख्थेँ मैले।
हजुर हजुर।
तर अस्ति एउटा भिडियो चाहिँ अलिक धेरै नै व्यापक नै रूपमा भाइरल भयो।
तपाईँलाई हाम्रो दर्शकहरूले के भनेर चिन्दाखेरि बेटर होला? कमेडी किङ भन्ने कि सामना चामलिङ भन्ने कि के भनेर चिन्दाखेरि बेटर होला?
अब सबैले चिन्ने भनेको सामना चामलिङ हो।
हजुर,
अब त्यति साह्रो निकनेम चाहिँ मलाई दिनुभएको छैन दर्शकहरूले।
ए हजुर, ल सुनाइदिनुहोस् न एक दुईवटा तपाईँको अर्ग्यानिक कमेडीहरू आज हाम्रो विभिन्न अनलाइन टेलिभिजनमा हेरौँ न त, सुनौँ न।
अब मैले कमेडी गर्ने भनेको चाहिँ अब भिडियो हुँदी मात्रै हो, फेरि यस्तोमा कमेडीको रियालिटीमा फेरि म बोल्दै अब यस्तो बोल्दै गएपछि मात्रै अलिकति कमेडी आउने भनेको।
हजुर, रियालिटीमा पनि आउनु पर्यो नि त। हजुर, यो जुन चुरा लाउनु भएको छ नि यसको बारे भन्नुभएको थियो नि एकचोटि, कस्तो पो भन्नुभएको थियो त्यो थोरै सुनाउनुहोस् न।
तर हजुर यो बारेमा चाहिँ
हजुर,
हेलो गाइज, तपाईँहरूले यो मैले लगाएको चुरा देखिराख्नु भएको छ? लगाएको छु त देखिहाल्नुहुन्छ नि, नलाएको भए कसरी देख्नुहुन्थ्यो?
यो तपाईँलाई नि जस्तो यस्तो यो कमेडी भनौँ या खुरापाती भनौँ, एनिवे खुरापाती भन्दा नरिसाउनु होला, यस्तो दिमाग चाहिँ कसरी आउँछ तपाईँलाई भनिदिनुहोस्।
त्यही भनेको होइन, केही छैन। मलाई यो दिमाग चाहिँ अब दिमाग नै यस्तै खालको छ, दिमाग के भन्नु, दिमागभरि नै त्यस्तै खालको नै गुन्जिरहेको छ।
हजुर
अब त्यहीप्रति रुचि भएर नि होला, मेरो शैली पनि त्यस्तै छ के, शैली पनि त्यस्तै भएको छ।
हजुर, के छ तपाईँको if you don't mind भन्न मिल्छ, फ्युचर प्लानिङहरू चाहिँ के छ? कमेडी सेक्टरतिर नै जाने, स्टडी सँगसँगै के छ अरू?
अब मेरो पहिलादेखि रुचि चाहिँ सिङ्गर बन्ने थियो।
हजुर
अब त्यति साह्रो खै अब बिचमा के भयो, अलिअलि प्र्याक्टिस पनि छोडेँ, बिरामी भएर त्यस्तै त्यस्तै भयो।
हजुर
अनि त्यसपछि अरू भनेको चाहिँ अब एजुकेसन पढिरहेको छु, शिक्षक बन्ने ऊ चाहिँ छ लक्ष्य।
हजुर, ए हजुर। सिङ्गर भन्दै गर्दा तपाईँ स्टुडियोभित्र पनि छिर्नु भएको थियो, तपाईँको के गीत पनि आउँदैछ?
हजुर हजुर, मेरो अब लेटाङ रेकर्ड्स स्टुडियोमा चाहिँ मैले उहाँहरूले रिक्वेस्ट गर्नुभयो, अनि उहाँकै शब्द उहाँकै गीत अनि मैले नि गाइदेऊ न भन्नुभयो।
हजुर हजुर, ए हजुर,
अनि मैले नि रेकर्ड गर्न लाग्छु। अहिले बिचमा बिरामी भयो के के भयो, भएको छैन, तयारी हुँदैछ, बिरामी भएर अब स्वरले नै अलिक साथ दिएको छैन, अनि अहिले हल्का प्र्याक्टिस चाहिँ गरिरहेको छु।
ए रेकर्ड चाहिँ भएको छैन, तयारी चाहिँ गर्दैन? हजुर, ए ए ठिक छ। अब तपाईँको गीत पनि हामी डेफिनेटली अहिले अन्य गीतहरू सुन्नेछौँ। जस्तो अहिले पूर्व धरानका लोकप्रिय मेयर हर्कराज राई अथवा हर्क साम्पाङ होइन, देशभरि अहिले चाहिँ सङ्गठन विस्तारको लागि हिँडिराख्नु भएको छ। हर्क साम्पाङ तपाईँको नितान्त विचारमा कस्तो व्यक्ति हो?
हर्क साम्पाङ भनेको चाहिँ एकदमै देशप्रेमी, आफ्नो देश जन्मभूमिलाई एकदमै माया गर्ने, अनि उहाँ अनि आफ्नै विचारमा चल्ने खालको, आफू जस्तो छु त्यस्तै खालको विचारमा चल्ने खालको मान्छे, अरू कसैको नसुन्ने, अब के भन्नु त्यस्तै खालको मान्छे, एकदम राम्रो, मलाई चाहिँ एकदम राम्रो लाग्छ।
हजुर हजुर, हर्क साम्पाङको त धेरैवटा उहाँको चाहिँ के भन्छ लेखाइहरू छ, उहाँको भिजनहरू, उहाँले बोल्नु भएको कुराहरू, सबैभन्दा तपाईँलाई मन छुने चाहिँ कुन छ उहाँको लाइनहरू अथवा उहाँको त्यो जुन भिजनहरू छ नि?
अब भिजन भनेको त्यो के भन्छ,
जस्तो उहाँले 12 कक्षा पास गरेपछि अनिवार्य सैन्य तालिम हुनुपर्छ, श्रम नगरी चाहिँ देश बन्दैन लगायत विभिन्न छ क्या, तपाईँलाई बेटर लागेको सबैभन्दा मन परेको चाहिँ कुन छ?
मलाई चाहिँ अस्ति भर्खर त्यो भाइरल भएको के अरे 3 दिन मात्रै स्कुल लाउने भन्ने चाहिँ एकदमै मन पनि परेको, अब मनमा पनि गएको, तर अरूले कसैले चाहिँ नबुझेको, कसैले चाहिँ एकदमै बुझेर चाहिँ मजाले भिडियो पनि बनाउनु भएको थियो क्या, अनि त्यो पनि एकदमै राम्रो लाग्यो।
हजुर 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 हजुर।
अब नराम्रो लागेको चाहिँ खासै केही छैन, लागेको जति सबै राम्रै छ उहाँको भिजनहरू।
के छ जस्तो हर्क साम्पाङजीको तपाईँले एनालाइसिस गरिरहँदाखेरि उहाँको नेतृत्व होइन, उहाँले अहिले जति पनि सङ्गठन विस्तार गरिराख्नु भएको छ, राष्ट्रिय पार्टी बन्न उहाँहरूको ऊ के त्यो खालको चाहिँ नि सम्भव छ छैन, तपाईँले कस्तो देखिराख्नु भएको छ?
अहिलेको के भन्छ, अहिलेको एकदमै व्यापक रूपमा यो सङ्गठन पार्टी सङ्गठन चलिरहेको देख्दा चाहिँ एकदमै सफल हुन्छ जस्तो लाग्छ मलाई।
हजुर,
अब एकदमै सुरुदेखि नै एकदमै व्यापक रूपमा चाहिँ नि प्रचार प्रसार भइरहेको।
सफल हुन्छ जस्तो लाग्छ। एउटा सामराजी, मैले तपाईँलाई प्रश्न गरेँ होइन, हामीले धेरैजना अग्रज व्यक्तित्वहरूसँग पनि प्रश्न गरेका छौँ, जस्तो हर्क साम्पाङको पार्टी त राईको पार्टी हो, जातिवादी पार्टी हो भनेर एउटा ट्याग लागेको छ नि, यस विषयमा चाहिँ तपाईँको धारणा के छ?
अब यो विषयमा भनेको चाहिँ अब पहिलोचोटि यति साह्रो व्यापक रूपमा उहाँले पार्टी खोल्नुभएको, राई हर्क साम्पाङ राई उहाँले खोल्नुभएको एकदमै अरू चाहिँ विरोधमा हुनुहुन्छ, तर यही कुरा यही पार्टी मतलब अरू छेत्री बाहुनहरूले चाहिँ खोलेको भए उहाँहरूले त्यस्तो केही भन्नुहुन्थेन होला होइन।
हजुर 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 हजुर।
तर यो राईहरू मतवालीहरू मतलब राईहरूले खोल्नु भएको कारणले उहाँहरूले एकदमै नराम्रो अनि विरोध पनि गरिराख्नु भएको छ क्या। अनि त्यस्तो चाहिँ गर्नु हुँदैन, सबै एउटै हो, सबै आफ्नो आफ्नो विचारले चलिरहनु।
अब ठिक छ, उहाँले अघि माटो छुवाएर एक प्रकारको चाहिँ नि कसम खुवाउनु भयो होइन, शपथ भन्छन् होला समथिङ होइन।
हजुर,
अब यो जस्तो हर्क साम्पाङ आइसकेपछि त अब हामीले त भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्ट रहित समाज बनाउनु पर्छ, भ्रष्ट रहित चाहिँ देश बनाउनु पर्छ भनेर उहाँको एक प्रकारको अभियान छ। तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ हर्क साम्पाङजीले भ्रष्टाचार गर्नुहुन्छ कि हुन्न, भित्री मनबाट भनिदिनुहोस्।
मलाई भित्री मनबाट भएकै त्यो 100% उहाँले भ्रष्टाचार गर्नुहुन्न।
हजुर
अनि उहाँको बोली पनि एकदम पक्का छ, उहाँले त्यस्तो के भन्छ त्यस्तो रुखो बोल्नुहुन्छ तर भ्रष्टाचार गर्नुहुन्न।
हजुर, रुखो बोल्नुहुन्छ तर भ्रष्ट गर्नुहुन्न। हजुर
उहाँको बानी बेहोरा हेर्दा चाहिँ अब अरूले कस्तो देख्छ, तर मलाई चाहिँ उहाँको बानी बेहोरा, उहाँले बोल्नुभएको शब्द सबै राम्रो लाग्छ।
कतिपयले भन्ने गरेका छन् नि हर्क साम्पाङ त युग पुरुष हो भनेर पनि भन्ने गरेका छन् विद्वानहरूले, केही त्यस्ता साहित्यिक लेखकहरूले लगायत विभिन्न विद्वानहरूले। तपाईँको नितान्त विचारमा हर्क साम्पाङ युग पुरुष हो, विद्वान हुन्, के लाग्छ?
उहाँभित्र भएको क्षमता र प्रस्तुति देख्दा त उहाँलाई अब के भन्छ सबै तरिकाको नाम दिँदा पनि अब फरक पर्दैन जस्तो लाग्छ।
कमै होला। ए
अनि एकदमै राम्रो छ उहाँहरूले, अब गीत पनि आफै लेख्नुहुन्छ, गीतको शब्द आफै रचना गर्नुहुन्छ, अनि उहाँको जुन अब योजनाहरू पनि सबै चाहिँ सफल भइरहेछ।
जुन हर्क साम्पाङजीको छ नि म त लाटा दिनभरि काम गर्ने भन्ने, त्यो गीत हाम्रो दर्शकहरूलाई तपाईँको मुखारबिन्दुबाट जाओस् न त, थोरै गाइदिनुहोस् न।
मलाई खासै अब त्यो
होइन, गीत सम्बन्धी अलिकति रुचि पनि रहेछ, थोरै एक शब्द भए पनि गाइदिनुहोस् न त है।
त्यसको सुरु के थियो मैले
म त लाटा दिनभरि काम गर्ने कि समथिङ के छ, मैले पनि पुरा त सुनेको छैन, लगायत अन्य कुन आउँछ जुन भए पनि है।
त्यही गाइदिन्छु है त।
हुन्छ,
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। यति नै आउँछ, अरू चाहिँ आउँदैन।
ल ठिक छ। गफ गरेर देश बन्दैन, काम चाहिँ गरेर मात्रै देश बन्छ भन्ने यो गीतको ऊ रहेको धारणा भाव रहेको छ होइन।
हजुर, धारणा। हजुर
एनिवे, अब तपाईँको विचारमा अहिले मैले यो समयको पाबन्दीलाई ख्याल गर्दै टुङ्ग्याउन चाहेँ। जस्तो हर्कराज राई, त्यस्तै गरेर कुलमान घिसिङ, बालेन्द्र शाह र रवि लामिछानेको त हिजो 8 घन्टा भेटवार्ता समेत भएको छ होइन। अबको यो नयाँ अनुहारहरू चाहिँ एकजुट एक ढिका नभइन्जेलसम्म चाहिँ कङ्ग्रेस एमाले माओवादीको नै अझै पनि सरकार आउँछ, जनतालाई अझ धेरै डुबाउँछ, देशलाई डुबाउँछ भन्ने छ। यो नयाँ दलहरू अथवा नयाँ अनुहारहरू एक हुनुपर्छ कि पर्दैन?
हजुर, अहिले भएको नयाँ दलहरू निस्किनु भएको उहाँहरू सबै एक भएर एकजुट भएर लागे मात्रै यो देश चाहिँ बन्छ। र कसैले कसैको विरोध गर्नुभन्दा एकजुट भएर लाग्नु एकदमै राम्रो र सही हो। र त्यसरी गरेर लाग्यो भने मात्रै यो देश चाहिँ एकदम बन्छ भन्ने चाहिँ मेरो धारणा विचार।
ल ठिक छ। अहिले तपाईँले अहिलेसम्म भोट हाल्नु भएको छ कि छैन कुनै पार्टीहरूलाई?
मैले छैन, अब यसपालि पनि हाल्दिनँ।
अब यसपालि पनि हाल्नुहुन्न?
हजुर,
ए ठिक छ। के भन्न चाहनुहुन्छ अहिलेसम्म हामीले संवाद गऱ्यौँ होइन, मैले सोध्न बिर्सेका र तपाईँले भन्न चाहेका केही कुराहरू छ भने भनिदिनुहोस्।
अब त्यस्तो भन्न चाहेका सोध्न चाहेको चाहिँ खासै केही जस्तो लाग्दैन।
हजुर,
तर पनि अब यो जुन जुन च्यानलबाट हेरिराख्नु भएको छ हजुरहरूले यो च्यानलहरूलाई लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियोलाई पनि एकदमै सेयर गरिदिनु होला भन्न चाहन्छु।
ल जाँदा जाँदै भनिदिनुहोस् तपाईँलाई कुन कुन कलाकारहरूसँग भेट्न मन लागेको छ, सम्भव भएसम्म हामी पनि भेटाउने प्रयास गर्नेछौँ।
मलाई कलाकारहरू भनेको त्यति साह्रो खासै उ त छैन।
हजुर
अब गायककारहरू जो जो हुनुहुन्छ म सबैलाई त्यति साह्रो इच्छुक लागेको चाहिँ खासै कोही छैन। अब भेट्नु मन लागेको त सबैलाई छ।
हजुर, ए भेट्न मन लाग्छ सबैलाई। ओके, एनिवे दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो एक कमेडियन हुनुहुन्छ, सानो बहिनी हुनुहुँदो रहेछ, मैले बहिनी भने माइन्ड नगर्नु होला।
हुन्छ,
र अहिले यो मोरङको केराबारीमा आइपुग्दा उहाँसँग अचानक भेट भयो कार्यक्रममा, र यो हामीले संवाद गरेको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई लागेको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला, हामी निरन्तर अपडेट दिइरहनेछौँ।
धन्यवाद।